पोख्रेबोङ्ग साङमा सिरुबारी गाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रशाखा गठन। पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत साङमा चियाबारी सिरुबारी गाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रशाखा गठन गरिएको छ। प्रशाखा सभापति चन्दन सुब्बा, सचिव तेम्बा छिरिङ भोटिया, उपसभापति पवन तामाङ, सहसचिव दिक्छेन तामाङ, कोषाध्यक्ष राजु शेर्पा तथा अन्यलाई चयन गरिएको सन्दीप लामाले बताएका छन्।
नमस्ते, म सञ्जीव तामाङ। आज म धेरै नै खुसी छु किनभने हाम्रा गाउँमा आज भारतीय प्रजातान्त्रिक मोर्चाको एउटा प्रशाखा गठन गरिएकोमा है, सम्पूर्ण गाउँ उपस्थिति भइदिएकोमा र हाम्रा युवा भाइहरूले हाम्रो गाउँलाई राम्रो बाटोमा डोराउनुको लागि राम्रो सोच राम्रो विचार भएको पार्टीलाई अपनाएकोमा र हाम्रो अनित दाजुको सोचलाई धेरै मन पराइदिएकोमा म सम्पूर्ण गाउँलाई धन्यवाद दिन चाहन्छु। र म किनभने म पहिल्यैदेखि नै अनित दाजुकै पार्टीमा हिँड्दै आएको र हाम्रो दाजु है नवल बम्जनज्यूकै साथमा हामी सँगसँगै पार्टी गर्दै आएकोले गर्दामा आज पार्टीको नाम चेन्ज भएर है भारतीय प्रजातान्त्रिक मोर्चा भएको थियो। र त्यो भारतीय प्रजातान्त्रिक मोर्चामा मेरो गाउँकोले सम्पूर्णले साथ दिएकोमा म धेरै नै खुसी पनि छु। आउँदो दिनमा धेरै गाउँले आशा पनि राखेको छ र जुन बेलामा एउटा प्रशाखा नभएको खण्डमा मै नै एउटा गाउँको अगुवाई भएर गाउँमा केही पार्टी चलाउने गरिरहेको थिएँ र आज मैले सम्पूर्ण एउटा प्रशाखालाई जिम्मा दिएको छु। प्रशाखाको बडीलाई नै सम्पूर्ण जिम्मा दिएर गाउँलाई एकदमै राम्रो बनाउने, पहिला पनि गाउँ राम्रै थियो र पनि अझै पनि राम्रो बनाउने भन्दै मैले एउटा उहाँहरूलाई पनि सुझाउ दिएँ र सल्लाह दिएँ। म एउटा पार्टी र जाति र आफ्नो गाउँ उन्नति हुन्छ भने म भुइँमै बसेर पनि म पार्टीलाई साथ दिन्छु। म पार्टीलाई माथि र आफ्नो जाति माथि भएको म भुइँमै पिरामै बसेर पनि म हेर्नु चाहन्छु। मैले त्यही नै भाइहरूलाई सुझाउ दिएँ। आउँदो दिनमा साथ दिने बाचा गर्दै र म पनि पहिला जसरी खट्दै थिएँ र पनि म त्योभन्दा अझै खट्नेछु भन्दै र हाम्रो पार्टी भारतीय प्रजातान्त्रिक मोर्चा अनित थापाज्यू र नवल बम्जनको हातलाई बलियो बनाउनको लागि म दिनरात एक गरेर पनि मैले सक्दो मैले जानेको भरि साथ दिन्छु भन्दै बाचा गर्दै आज तपाईँहरूसँग यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।